नमस्कार, म कुमार लामा। आज म तपाईहरुलाई प्लाष्टिकको बोतलको सदुपयोग कसरी गर्ने भन्ने बारेमा जानकारी गराउन गइरहेको छु। यसरी हामीले फ्याँकिने प्लास्टिकको बोतलमा विभिन्न प्रकारका तरकारीहरू, साग, त्यसपछि प्याजहरू लाउन सकिन्छ। यसको लागि सर्वप्रथम त हामीले प्लास्टिकको बोतललाई काटेर यो सेपमा उतारेर हामीले तरकारी प्रयोग गर्न सकिन्छ। यसरी उमारेको तरकारीमा किरा फट्याङ्ग्रा, रोग व्याधि त्यति नलाग्ने, जमिनको धेरै आवश्यकता नपर्ने, करेसाबारी नभएको खण्डमा यसरी पनि हामीले आफ्नो घरमा तरकारी उत्पादन गर्न सकिन्छ। कौसीमा यसरी तरकारी फलाउन सकिन्छ हामीले बोतलमा। हेर्नुहोस्, यो मुनि लसुन मैले रोपेको छु, त्यो केही दिन उम्रिनेछ। यो माथिको चाहिँ यो रायो साग, यो रायो साग एक महिना भइसक्यो र यो अहिले खानको लागि उपयुक्त भएको छ।